यति बेला हामीले उपभोग गर्ने वस्तुहरूको मूल्य अत्याधिक महँगो भएका कारण हाम्रो भान्सा अत्याधिक महँगो भएको हामीले महसुस गर्दै आएका छौँ। खास गरी विगत 3-4 महिना यता बजारमा वस्तुहरूको मूल्य कृत्रिम तरिकाले बढेको देख्न सकिन्छ। कालाबजारी तथा अन्य केही सामाजिक अपराध तथा सजाय ऐन 2032 अनुसार हामीले उपभोग गर्ने वस्तुहरू जो फ्याक्ट्री मूल्य हुन्छ, फ्याक्ट्री मूल्यभन्दा बाहिर अथवा आयातित मूल्य भन्सारमा त्यो डिक्लेयर गरिएको, घोषणा गरिएको मूल्यभन्दा 20% भन्दा अधिक बढी मूल्य लिएर वस्तु बजारमा बिक्री गर्न पाइँदैन। तर पछिल्लो 3-4 महिनाको तथ्याङ्कहरू हेर्ने हो भने दाल, चामल, गेडागुडी, तरकारी, फलफुलदेखि मरमसला अन्य वस्तुहरूको समेत मूल्य यति बेला औसतमा 22 देखि लिएर 386% सम्म, यो तथ्याङ्कमा खास गरी ध्यान दिनुहोला, 386% सम्म वस्तुहरूको मूल्य वृद्धि भएको छ। के यति बेला यी वस्तुहरूको मूल्य वृद्धि स्वाभाविक थियो अथवा यो कृत्रिम रूपमा बजारमा मूल्य वृद्धि भइरहेको हो भन्ने विषयमा यति बेला निकै कम बहस भएको पाइन्छ। नेपाल सरकारको वाणिज्य तथा आपूर्ति विभाग, आपूर्ति व्यवस्थापन विभाग पछिल्लो समयमा नाम परिवर्तन भएको छ। यसको बजार मूल्यलाई नियमन गर्ने, अनुगमन गर्ने एकमात्र सरकारी निकाय हो। त्यसलाई त्यसका अधिकार क्षेत्र चाहिँ पछिल्लो समयमा जिल्ला प्रशासन कार्यालयका प्रमुख अथवा सिडिओमा पनि उपभोक्ता अधिकार ऐन अन्तर्गतका व्यवस्थाहरू निक्षेपीकरण गरिएको छ अथवा तल्लो तहमा विकेन्द्रीकृत गरिएको छ। कतिपय स्थानमा चाहिँ स्थानीय पालिकाहरूले पनि आफूले बजार मूल्यको अनुगमन गर्ने भनेर घोषणा गरे पनि ती प्रभावकारी भएको देखिँदैन। बजारमा देखिएको यो मूल्य वृद्धिको अहिले कारकहरू केलाएर हेर्ने हो भने दुईवटा कारणहरू देखाउने गर्छन् थोक व्यापारीहरूले अथवा उद्योगीहरूले, उद्योगी व्यवसायीहरू भनौँ न, निजी क्षेत्रले। एउटा रुस युद्धको कारणले गर्दाखेरि विश्वव्यापी आपूर्ति प्रणालीमा नै असर पर्न गयो र त्यसको प्रभावले नेपालमा पनि मूल्यवृद्धि भएको हो भन्ने उनीहरूको भनाइ छ। र अर्को चाहिँ पछिल्लो समयमा भारतले चामल र गहुँको निर्यातमा लगाएको पाबन्दीको कारणले नेपाली बजारमा चाहिँ मूल्यवृद्धि भएको भनेर उनीहरूको तर्क रहँदै आएको छ। तर ती वस्तुहरूभन्दा बाहिर पनि अन्य वस्तुहरूको मूल्य वृद्धि भएको, व्यापक रूपमा मूल्य वृद्धि भएको देखिन्छ। प्याजमा त योभन्दा अगाडि नै हामीले छोइ नसक्नु मूल्य वृद्धि महसुस गऱ्यौँ। भारतले निकासामा प्रतिबन्ध लगाए पछाडि अहिले बजारमा चाहिँ प्याज जति पनि उपलब्ध भइरहेको प्याज छ त्यो सबै कालो बजारीबाट अथवा चोरी पैठारीबाट आएको प्याज चाहिँ लगभग 90% जति हो भनेर व्यवसायीहरू आफैले स्वीकारेका छन्। किनभने भन्सार विभागको तथ्याङ्कले औपचारिक रूपमा पछिल्लो 2 महिनामा त प्याजको आयात एकदमै घटेर, अस्वाभाविक रूपमा घटेर गएको देखाएको छ। हाम्रो बजार प्रणालीलाई नियन्त्रण गर्नका लागि साँच्चै भन्ने हो भने नेपाल सरकारका नियामक निकायहरू प्रभावकारी रूपमा काम गर्न सकेका छैनन्। अब आपूर्ति मन्त्रीले अस्ति नै एउटा पत्रकार सम्मेलनमा घोषणा गर्नुभयो, हामी दसैँ तिहार लक्षित चाहिँ बजार अनुगमन प्रभावकारी बनाउँछौँ भनेर। वाणिज्य विभागका अधिकारीले त्यही भन्छन्, उद्योग मन्त्रालय अथवा आपूर्ति मन्त्रालयका अधिकारीहरू पनि त्यही भन्छन्। के बजारको नियमन भनेको दसैँ तिहार लक्षित मात्रै हुनुपर्ने हो? आज हामी बहस गरौँ। वास्तवमा बजारको अनुगमन निरीक्षण चाहिँ 12 महिना 24 काल चलाउनु पर्ने हो। अब हामी किन चाहिँ उपभोक्ता अधिकार कर्मीहरूको नाममा केही संस्थाहरू छन्, म नाम लिन चाहन्न। 4-5वटा संस्थाहरूको एउटा सिन्डिकेट जस्तो छ। उहाँहरू त्यो बजार अनुगमन संयन्त्रमा उहाँहरू बस्नुहुन्छ। दसैँ तिहारको बेलामा उहाँहरूको सक्रियता देखिन्छ। जिल्ला तहमा त अझ यो विकृति छ कि बजार अनुगमनको नाममा यस्ता संस्थाहरूले धेरै ठाउँमा असुली गरेको अथवा कमाउको माध्यम बनाएको भन्ने विभिन्न आरोपहरू पनि लाग्दै आएका छन्। नेपाल सरकारकै व्यवस्था अनुसार बजार अनुगमनमा जाँदाखेरि यी अनुगमनकारी संस्थाहरूको सदस्यहरूले जो त्यो संयन्त्रमा बस्छन् उनीहरूले एउटा निश्चित भत्ता पाउँछन्, दैनिक भ्रमण दैनिक भत्ता पाउँछन् र त्यसभन्दा अगाडि चाहिँ यो बजार अनुगमनको अरू कुनै प्रभावकारी कामहरू भएको देखिँदैन। अनि त्यो भत्ता पाउने नियममा चाहिँ मैले आफैले म पत्रकारिताको दौरानमा चाहिँ विभिन्न खाले संस्थागत व्यक्तिहरूसँग सम्पर्क गर्दाखेरि चाहिँ कस्तो समेत रमाइलो समाचारहरू सुन्न पाइन्थ्यो भने त्यो संयन्त्रमा बस्न अथवा बजार अनुगमन जान पाउनको लागि आफूलाई, आफ्नो संस्थालाई, आफूलाई प्रतिनिधित्व गराउन पाइएन भनेर तिनै संस्थाहरूको व्यक्तिहरूको बिचमा पनि मारमुङ्ग्री भएको, पटक पटक मारमुङ्ग्री भएको म आफैले पनि खुद विगतमा देखेको हो। यो विकृति हो। बजारलाई नियमन गर्नको लागि सरकारको भूमिका जति हुनुपर्ने थियो हुन सकेको छैन। खुला बजार अर्थतन्त्रको नाममा बजारमा मन परितन्त्र चलेको छ। पछिल्लो समयमा काला बजारी यति धेरै बढेर गएको छ कि आम उपभोक्ताले उपभोग गर्ने वस्तुको मूल्य स्वाभाविकभन्दा अस्वाभाविक तरिकाले वृद्धि भइरहेको देखिन्छ। सरकारको ध्यान कहाँनिर छ भनेदेखि अब ठुल्ठुला कुराहरूमा प्रचारबाजी जहाँनिर हुन्छ, ल ठिक छ, सुनको तस्करी रोक्नु थियो, उहाँहरू त्यसमा लाग्नुभयो, शरणार्थी प्रकरणमा लाग्नुभयो, ठिक छ। तर आम उपभोक्ताको भान्सामा पर्ने असरको विषयमा सरकार किन गम्भीर भइरहेको छैन? आजको मूल प्रश्न यो हो। सरकारको बजार अनुगमनकारी संयन्त्रले कति ठाउँमा गएर छापा मारेर यस्ता खाले कृत्रिम बजार मूल्य बढाउनेहरूलाई कारवाही गरेको छ भन्ने कुराको हामी प्रश्न गरौँ। उपभोक्ताहरू अब सधैँभरि चुप लागेर बस्न सक्ने अवस्था छैन। यसै गरी सरकारले आँखा चिम्लेर बस्ने र उपभोक्ताहरू चाहिँ होइन यो अब मूल्य वृद्धि बढेर आइहालेको छ, अब के गर्ने, तिर्ने हो भन्ने हो भने तपाईँ हाम्रो भान्सा आगामी दिनमा अझ बढेर जाने मैले चाहिँ सङ्केतहरू देखेको छु। किनभने यो भारतको विभिन्न खाले निर्यातमा लागेका प्रतिबन्धहरू झन्झन कडाइ गर्दै जान्छन् र बजारसँग खेल्ने तत्त्वहरू झन् बढी सक्रिय हुने अवस्था छ। अब हामीले के गर्ने त? अब सरकार सबै कुरामा सरकारमाथि मुद्दा मात्रै हाल्ने, बाटोमा उभिएर धरना मात्रै कस्ने कि सरकारलाई झकझक्याउने हो? हामी केही वर्ष अगाडिसम्म गृहिणीहरूले कुनै कुनै राजनीतिक दलहरूले राम्रो पनि काम गर्थे। राजनीतिक दलका भातृ सङ्गठनहरूले सधैँ त्यो नेताको चाकरी मात्रै गर्दैनथे। विगतमा चाहिँ राम्रा राम्रा कामहरू आफ्नो भान्सा महँगिँदाखेरि त्यसको प्रदर्शन पनि गर्थे। जस्तो विभिन्न खाले महिलाहरूको आमा दिदीबहिनीहरू जसमा सदस्य हुनुभएको महिला सङ्गठनहरू थिए, अखिल नेपाल महिला सङ्घ अथवा नेपाल महिला सङ्घहरूले रितो थाल लगेर प्रदर्शन गर्थे। थाल ठटाउने कार्यक्रमहरू विभिन्न ठाउँहरूमा आउँथ्यो, ग्यासको सिलिन्डरहरू प्रदर्शन गर्ने कार्यक्रमहरू हुन्थ्यो। अब चाहिँ उपभोक्ताहरू चुप लागेर बस्न सक्ने अवस्था मैले चाहिँ देख्दिनँ। यदि उपभोक्ताहरू यही तरिकाले चुप लागिराख्ने हो भने बजारमा मन परितन्त्र हाबी हुँदै जान्छ। सरकार चुप लागेर आफ्नो सेवा सुविधा मात्रै बढाउने, अनि त्यो संसद भन्ने ठाउँ भन्नेमा चाहिँ बोल्न त केही सांसदहरू बोल्नुहुन्छ, बिचराहरू उहाँहरूको जागिर हो, त्यहाँ गएर बोले पछाडि उहाँहरूको भत्ता पाउँछ, 2000 2500 रुपियाँ कति रुपियाँ आउँछ। अनि हेर्नुभयो भने त्यहाँ चाहिँ संसदको मैले चाहिँ आसोज बारिरहेको कुर्सी भन्छु, हाजिर गर्यो अनि कुर्सीलाई चाहिँ उहाँ आफैको उहाँको त्यो आसोज बारिदिन्छ। त्यो जुन सांसद बस्ने कुर्सी हो त्यो सधैँभरि खाली दिएपछि त्यो त आसोज बारे हो नि, आसोज बारेको कुर्सीहरू खाली हुन्छन्। बिचरा एकजना प्रेम सुवाल भन्ने हुनुहुन्छ, जहिले पनि उहाँले त्यो कुनै पनि विधेयकहरू त्यहाँ पेस गर्ने बेलामा चाहिँ त्यो गनौँ सांसद मान के अरे सभामुखज्यू हेर्नु यहाँ कतिजनाको टाउको छ भनेर गन्दाखेरि 20 जना 22 जना पनि हुँदैनन्। अब त्यो संसदमा बसेर यी भत्ता चड्काउनेहरूबाट केही पनि अपेक्षा पनि छैन। हेर्नुहोस्, संसदमा प्रतिपक्षी दलले चाहिँ आफ्नो स्वार्थ अनुसार मात्रै त्यो बेल घेर्ने नाराबाजी गर्ने गर्छ। तपाईँ हाम्रो उपभोक्ताको पीडामा बोलेको मलाई जस्तो लाग्दैन।
अब उपभोक्ताले आफैले चाहिँ अब यो बजारमा देखिएको यो अराजकता छ, बजार अराजकता छ, बजार अराजकताका विरुद्धमा हामी आफै उपभोक्ताहरू सजग भएर सरकारलाई कुन रूपमा झकझक्याउने हो सोचौँ, बोलौँ। धन्यवाद।